भनेको हर्करोग हो क्या, हर्करोग हो। त्यो हर्करोगले छोड्दैन। के अरे प्रहरीहरूले नै यो लागु पदार्थ औषधि बेचेको अनि उता पहाडका चेलीहरूले यतातिर आएर चाहिँ यौन व्यवसाय गरेको भन्ने कुरा जुन आएको थियो सञ्जिताजीको तर्फबाट, त्यसपछि जुन जे जस्तो त्यहाँ भयो, कथम कदाचित यस विषयमा कुराकानी भएको छैन भने यस विषयमा कुरा हुनु जरुरी छ। आन्तरिक रूपमै भए पनि यस विषयमा कुरा हुनु जरुरी छ। ती साथीहरू भोलि चाहिँ प्रहरी पक्राउनु परे बिना कुनै कसुरवारको होइन, त्यस अवस्थामा सङ्गठनले कुन स्तरमा उहाँहरूको चाहिँ के अरे त्यस कुरालाई छुटाउने, मुद्दा मामिला खेप्ने, धरौटीलाई गर्ने, यी सब कुरालाई कसरी चाहिँ सङ्गठनले त्यसलाई के अरे व्यवस्थापन गर्छ त, कसरी यस्ता कुराहरू आगामी दिनमा पनि पक्कै हुन्छ नै। शान्तिपूर्ण आन्दोलन हुन्छ। अब नेपालमा त व्यथिति कस्तो छ हामी सबैलाई एकदम नै कसैले पढाउनै पर्दैन अब होइन, कसैले पढाउनै पर्दैन, त्यस्तो स्तरमा सबैलाई थाहा छ। अनि त्यस्ता कुनै पनि कुराको विरुद्धमा भोलि उठ्दाखेरि फेरि पनि यस्तै किसिमको प्रहरी कारवाहीहरू हुन सक्ने सम्भावना त छ, त्यो त हुन्छ नै। केही न केही बहाना गरेर, केही न केही आरोप लगाएर फुत्त फुत्त आएर प्रहरीले लिएर जान्छन्, समात्छन्। अनि त्यस अवस्थामा अब त त्यो साथीहरूलाई हर्कजीको सङ्गठनले साङ्गठनिक रूपमा नै त्यहाँ मुद्दा मामिला खेप्नु पर्ने, लडिदिनु पर्ने, धौटी माग्दैछ भने धौटीको त्यो पैसाको त्यो व्यवस्था गरिदिनु पर्ने के हो? त्यो त पक्कै नै केही न केही त त्यसको बारेमा त अब सङ्गठनको तर्फबाट हुनुपर्छ होला। समीरजीले एक ठाउँमा भन्नुभएको छ कि अन्तिम, अब यो अन्तिम आज म जाँदैछु आरेख धाउनको लागि, अब यसपछि सिद्धिन्छ भन्ने किसिमको कुरा उहाँले गरिदिनुहुन्थ्यो, सायद त्यो नै अन्तिम होला। अब कसैको पनि बाँकी छ जस्तो मलाई लाग्दैन। अरू कुनै पनि दलका कार्यकर्ताहरूले गरेका थिए भने, कुनै पनि दल कुनै पनि थिए भने होइन, त्यो दलले कसै न कसै गरेर त्यो आफ्नो कार्यकर्तालाई छुटाउँथ्यो। फोन गरेर हुन्छ, टायर बालेर हुन्छ, के अरे सटर झारेर हुन्छ, आगो लगाएर हुन्छ, धम्क्याएर हुन्छ, के गरेर हुन्छ, सम्पूर्ण किसिमको गुन्डागर्दीको जति पनि शैली छ त्यो सम्पूर्ण गुन्डागर्दीको शैली अपनाएर तिनीहरूले पक्कै पनि छुटाउँथे। त्यो भएको हुनाले पनि ती दलका कार्यकर्ताहरू एकदमै बेधडक उनीहरू लागि पर्ने गरेका हुन्छन्। उनीहरूले पैसा पनि पाउँछन्, त्यो गरे बापत उल्टै बक्सिस पनि पाएका हुन सक्छन् उनीहरूले। साथीहरू नमस्कार सबैजनामा। साथीहरू आज नुहाउँदै थिएँ, अचानक एउटा कुरा दिमागमा आयो। धेरै पहिलाको घटना मैले सम्झेँ अनि त्यो घटनालाई अहिले आएर हर्क साम्पाङजी जुन सङ्गठन खडा गर्न खोज्दै हुन्छ, विभिन्न ठाउँमा विभिन्न टोली पनि अब खडा भइरहेका छन्, धनकुटामा चाँडै नै हर्कजी जाँदै हुनुहुन्छ। अनि यो सबैको परिप्रेक्ष्यमा सट्टसँगले मलाई त्यो पहिलाको एउटा चाहिँ कुरा सम्झना आयो। त्यो के भन्नुहुन्छ भने नि, त्यो धेरै पहिला जब चाहिँ के अरे प्रहरीहरूले नै यो लागु पदार्थ औषधि बेचेको अनि उता पहाडका चेलीहरूले यतातिर आएर चाहिँ यौन व्यवसाय गरेको भन्ने कुरा जुन आएको थियो सञ्जिताजीको तर्फबाट, त्यसपछि जुन जे जस्तो त्यहाँ भयो, भइसकेपछि अनि त्यहाँ 19 जना साथीहरू पक्राउमा पर्नुभएको थियो। पक्राउ परेपछि अनि साथीहरू क्रमिक रूपमा अब अलग अलग समयमा धरोटीमा अरू के के गरेर त्यहाँबाट छुट्नुभयो। पछिल्लोपल्ट मलाई जहाँसम्म लाग्छ समीरजीले एक ठाउँमा भन्नुभएको छ कि अन्तिम, अब यो अन्तिम आज म जाँदैछु आरेख धाउनको लागि, अब यसपछि सिद्धिन्छ भन्ने किसिमको कुरा उहाँले गरिदिनुहुन्थ्यो, सायद त्यो नै अन्तिम होला। अब कसैको पनि बाँकी छ जस्तो मलाई लाग्दैन। तर यस बिचमा के भयो भने थुप्रै साथीहरूले धरौटी राखेर छुट्नु पर्यो। धरौटी राखेर छुट्नु पर्नुको मतलब के हो भने आफ्नो गोजीबाट पैसा गयो। अब किनकि हर्कजीको कुनै सङ्गठन अहिलेसम्म छैन, ती साथीहरू कुनै सङ्गठनमा आबद्ध हुनुहुन्न, त्यो भएको हुनाले सङ्गठनले पैसा दिने खर्च गर्ने कुरा पनि आएन। उहाँहरूले गर्नुभयो सम्पूर्ण रूपमा आफ्नो आफ्नो हिसाबले गर्नुभयो। सम्पूर्ण जति पनि जोखिम थियो, जति पनि जिम्मेवारी थियो, त्यो उहाँहरूले आफ्नो किसिमले त्यसलाई बिहोर्नुभयो। त्यो भनेको ठुलो कुरा थियो, ठुलो योगदान थियो। अब भन्नुहोस् न, त्यही कुराहरू कुनै पनि दलका कार्यकर्ताहरूले गरेका थिए भने, कुनै पनि दल कुनै पनि थिए भने होइन, त्यो दलले कसै न कसै गरेर त्यो आफ्नो कार्यकर्तालाई छुटाउँथ्यो। फोन गरेर हुन्छ, टायर बालेर हुन्छ, के अरे सटर झारेर हुन्छ, आगो लगाएर हुन्छ, धम्क्याएर हुन्छ, के गरेर हुन्छ, सम्पूर्ण किसिमको गुण्डागर्दीको जति पनि शैली छ त्यो सम्पूर्ण गुण्डागर्दीको शैली अपनाएर तिनीहरूले पक्कै पनि छुट्याउँथे। त्यो भएको हुनाले पनि ती दलका कार्यकर्ताहरू एकदमै बेधडक उनीहरू लागि पर्ने गरेका हुन्छन्। उनीहरूले पैसा पनि पाउँछन्, त्यो गरे बापत उल्टै बक्सिस पनि पाएका हुन सक्छन् उनीहरूले, हुन सक्छन् भन्दैछु किनभने देखेको छैन, तर म जहाँसम्म लाग्छ हुन्छ नै, हुन्छ नै है। अनि थुप्रै ठाउँमा चाहिँ यसो मैले पत्र पत्रिकाहरू पढेको छु, अलिअलि कुरा पनि सुनेको छु, हुन्छ नै भन्छन् धेरैले, त्यो हिसाबले भन्दैछु, आफूले त देखेको छैन, त्यसै कारणले हुन्छ नै भनेर ठोको गरेर नभनेर हुनसक्छ भन्ने किसिमले म कुरा बोल्दैछु। त्यो उनीहरूको हर्कजीको त हुँदैन। तर अब आयो तर के ठुलो तर आयो, ठुलो तर होइन, बाक्लो अक्षरमा बोल्ड लेटर भन्छ नि, बाक्लो अक्षरमा गाढा अक्षरमा त्यो तर आयो पुरा पृष्ठभरिको। तर के भने चाहिँ अब त हर्क साम्पाङजीले सङ्गठन चाँडै नै दर्ता गर्दै हुनुहुन्छ, ठाउँ ठाउँमा टोली निर्माण गरिसक्नुभयो, सङ्गठन विस्तार हुँदैछ, बरा क्षेत्र, दमक, इलाम, धनकुटा अनि उता उदयपुर, काठमाडौँ होइन, क्रमिक रूपमा यो अगाडि बढ्दैछ। सङ्गठन दर्ता हुन्छ। सङ्गठन दर्ता भइसकेपछि त्यो सङ्गठनमा जति पनि साथीहरू आबद्ध हुनुहुन्छ त्यस सङ्गठनको सदस्य बन्नुहुन्छ, जुनसुकै रूपमा त्यो सदस्य बनिएको होस्, पैसा दिएर भएको होस् अथवा नदिएर भएको होस्, अब त्यो थाहा छैन हर्कजीको त्यो तौर तरिका के हुन्छ, कसरी गर्नुहुन्छ, कसरी चाहिँ सदस्य बन्ने प्रक्रियाहरू के हुन्छ हामीले थाहा छैन। जब उहाँको त्यो आउँछ, घोषणा गर्नुहुन्छ, विधानहरू लिएर आउनुहुन्छ, अनि थाहा हुनेछ है। तर जो सदस्यता त पक्कै पनि अब सङ्गठनको त हुन्छ नै होला। अब हर्कजीको सम्पूर्ण रूपमा नयाँ तरिका हुन्छ, सम्पूर्ण रूपमा नयाँ शैली हुन्छ, के हुन्छ आएपछि थाहा हुन्छ। तर म के भन्दैछु भने सङ्गठनमा फलाना फलाना साथीहरू चाहिँ अब हर्कजीको यो सङ्गठनमा आबद्ध हुनुहुन्छ भन्ने किसिमको के न के त हुन्छ नै होइन। त्यो भइसकेपछि अनि त्यसपछिका दिनहरूमा पनि अनि त्यसपछि अब विभिन्न कुराहरूमा, विभिन्न व्यतिथिको विरुद्धमा, विभिन्न भ्रष्टाचारको विरुद्धमा अब हर्कजीको सङ्गठनका साथीहरूले पनि विभिन्न किसिमको आन्दोलन त पक्कै गर्नुहुन्छ होला। निश्चित रूपमा शान्तिपूर्ण आन्दोलन हुन्छ। हर्कजीको कुनै पनि आन्दोलन ढुङ्गा मुढा, टायर बाल्ने, सटर झार्ने त्यस्ता हुँदैनन्, शान्तिपूर्ण नै हुन्छन्। जस्तो समीरजीको पनि त उहाँले स्वयंले नै आफूलाई के अरे लाएर मलाई समात भनेर भनेकै हो नि त। उहाँले कुनै त्यस्तो एकदमै मचाएर हो हल्ला गरेर यो सब गरेर प्रहरीले आएर समातेको थिएन, उहाँ स्वयंले नै आफूलाई सुम्पिनु भएको थियो होइन। तर केही व्यक्तिको विरुद्धमा कुरा उठेको थियो नि त। यस्ता कुराहरू आगामी दिनमा पनि पक्कै हुन्छ नै, शान्तिपूर्ण आन्दोलन हुन्छ। अब नेपालमा त व्यथिति कस्तो छ हामी सबैलाई एकदम नै कसैले पढाउनै पर्दैन अब होइन, कसैले पढाउनै पर्दैन, त्यस्तो स्तरमा सबैलाई थाहा छ। अनि त्यस्ता कुनै पनि कुराको विरुद्धमा भोलि उठ्दाखेरि फेरि पनि यस्तै किसिमको प्रहरी कारवाहीहरू हुन सक्ने सम्भावना त छ, त्यो त हुन्छ नै। केही न केही बहाना गरेर, केही न केही आरोप लगाएर फुत्त फुत्त आएर प्रहरीले लिएर जान्छन्, समात्छन्। अनि त्यस अवस्थामा अब त त्यो साथीहरूलाई हर्कजीको सङ्गठनले साङ्गठनिक रूपमा नै त्यहाँ मुद्दा मामिला खेप्नुपर्ने, लडिदिनु पर्ने, धौटी माग्दैछ भने धौटीको त्यो पैसाको त्यो व्यवस्था गरिदिनु पर्ने के हो त्यो त पक्कै नै के न के त त्यसको बारेमा त अब सङ्गठनको तर्फबाट हुनुपर्छ होला, अथवा के छ थाहा छैन। अब के कस्तो तयारी गर्दै हुन्छ हर्कजीले भित्रभित्रै, यस बिचमा उहाँहरूको बिचमा पक्कै पनि छलफल त भइरहेकै होला जहाँसम्म लाग्छ मलाई। अब हर्कजी कच्चा खेलाडी होइन, कच्चा खेलाडी हर्कजी हुँदै होइन, पक्कै पनि छलफल के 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 त भइरहेकै होला। तर यी सब कुराहरू जबसम्म चाहिँ उहाँको सङ्गठनको एउटा घोषणा हुँदैन, दर्ता हुँदैन, तब हामीलाई तत्कालै थाहा भइहालेको छैन। यस बिचमा कसैले केही भनिहाल्नु भएको छैन, भनिहाल्नुपर्ने अवस्था सायद नभएर पनि होला, समय नभएर पनि होला, तर पक्कै पनि हुन्छ नै। तर मैले यो भिडियो किन बनाएँ भने कथम कदाचित यस विषयमा कुराकानी भएको छैन भने यस विषयमा कुरा हुनु जरुरी छ, आन्तरिक रूपमै भए पनि यस विषयमा कुरा हुनु जरुरी छ। ती साथीहरू भोलि चाहिँ प्रहरी पक्राउनु परे बिना कुनै कसुरवारको होइन, त्यस अवस्थामा सङ्गठनले कुन स्तरमा उहाँहरूको चाहिँ के अरे त्यो त्यस कुरालाई छुडाउने, मुद्दा मामिला खेप्ने, धरौटीलाई गर्ने, यी सब कुरालाई कसरी चाहिँ सङ्गठनले त्यसलाई के अरे व्यवस्थापन गर्छ, कसरी हेर्छ भन्ने कुराको पक्कै पनि हाम्रो सङ्गठनमा, हाम्रो भनेछु, किनकि हर्कजीको सङ्गठनमा तत्काल म आबद्ध भए पनि नभए पनि मैले निरन्तर भनिआएको छु, म हर्कजीको स्वघोषित सेना, स्वघोषित त्यो भएकोले मैले पनि आफूलाई हर्कजीको सङ्गठनकै एउटा सदस्यको रूपमा लिइआएको छु।
होइन? त म आफ्नो कुरा यसरी राख्न खोज्दैछु। त्यस विषयमा कुराकानी भइरहेको छ कि छैन, तयारी भइरहेको छ कि छैन, गहन छलफल भइरहेको छ कि छैन, होइन? अब भइरहेको छ, हर्कजीले केही सोच्नु भएको छ त्यो त ठिकै छ, छैन भने सोचिनुपर्छ। र यदि चाहिँ मानिलिउँ त्यस्तो केही पनि भएको छैन, होइन, जे जस्तो भए पनि त्यो साथीहरूले आफ्नो किसिमले त्यसलाई चाहिँ हेर्नुपर्छ, खेप्नुपर्छ। त्यस्तो गर्न सक्ने मात्रै आउने हो हर्कजीको सङ्गठनमा, होइन नआउने हो भन्ने पो छ कि बा त्यस्तो पो छ कि होइन? किनकि हर्कजीको सङ्गठनमा आउने भनेको सम्पूर्ण रूपमा काम गर्न हो, देशभक्तिको भावना ओतप्रोत भएर आउने हो। अनि त्यस अवस्थामा त्यस्तो केही भइपरि आउँदाखेरि भोलि सङ्गठनले हेर्दैन भन्दाखेरि पनि अलिकति त अब नहोला, होइन, नहोला। त्यो त त्यो हदमा मानिसहरू आउनको लागि त साह्रै ठुलो कुरा हुन्छ, पक्कै पनि निश्चित रूपमा धेरै ठुलो कुरा हुन्छ। अनि अब तर के चल्दैछ मलाई थाहा भएन, तर मलाई झट्ट मनमा यो कुरा आयो अनि आफ्नो कुरा राख्न मलाई मन लाग्यो, त्यसै कारणले मैले यो कुरा राखेँ। साथीहरूलाई कस्तो लाग्छ मेरो कुराहरू? अब धेरै साथीहरूले मलाई चाहिँ निकै माथि नै पुर्याएर हेर्नुहुन्छ, निकै माथिल्लो स्तरमा राखेर मेरो कुरा लिनुहुन्छ, बुझ्नुहुन्छ, तपाईँ त भयङ्करै हो भनेर भन्नुहुन्छ। हेर्नु साथीहरू, म त्यस्तो केही पनि होइन, आफ्नो मनमा लागेको कुरा भन्ने गर्छु। जहिले पनि मनमा एउटा आवाज उठ्छ के, केही गरिरहेको हुन्छु, कुनै काममा हुन्छु, नुहाइरहेको हुन्छु, बजारमा हुन्छु, कोहीसँग गफ गर्दै हुन्छु, सिनेमा हेर्दै हुन्छु, कसो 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 गरेर स्वाट्ट मनमा कुरा आउँछ। किनकि यो भनेको हर्करोग हो क्या, हर्करोग हो, त्यो हर्क रोगले छोड्दैन। अनि कसो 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 कुरा ठ्याक्क आउँछ, ए भन्ने हुन्छ, होइन यो कुरा त राख्नुपर्छ, एउटा मैले भिडियो बनाएको राम्रो भन्ने मलाई लाग्छ। त्यही भएको हुनाले यो मैले भिडियो बनाएको हुँ। तपाईँलाई कस्तो लाग्यो? मैले आफ्नो दुईवटा कुरा राखेँ। हवस् त ल, नमस्कार।